मोबाइलले यस्तै मोबाइलले हाल्यो यता टाउकोमा यहाँ। अनि झर्रै हान्यो। अनि म त कस्तो कस्तो बिगार्दो घुमेछ, लड्न खोजेछु क्यार। अनि त्यसो गरेपछि कुदेर आएर त कुदेर आएर अनि च्याप्पैको घुँडाले यस्तो मेरो जेठो छातीमा घुँडाले यस्तो किचेर घाँटीमा यहाँ के यस्तो गरेको गरेकै निचोरेको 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 गुहार भन्छु। यता कति कुटो यहाँ त्यो मोबाइलले कुट्यो कि पहिले त मोबाइलले कुटेको दुई तिनचोटिसम्म चाहिँ हिट लाग्छ। अनि अरू के केले कुट्यो, बेहोस भएछु। अनि म मरिसकेको छु कि। अनि पुरै म बेहोस भएपछि त्यो हिँडेछ।
ठ्याक्कै 10, 10:15 बजेको सेरोफेरोमा उहाँको भनाइअनुसार कान्छो छोरा पनि आउनुभयो घर। अब देखो आमाको टाउको फुटेको, त्यति कारणले गर्दाखेरि कान्छो छोराले पनि हातले या लातले एक मुड्की हिर्काएको छ उसलाई, जेठो दाइलाई, किन मेरो आमालाई यसरी हिर्काएछ, यसरी फुटाइस् भनेर भन्दा त्यसपछि उनीहरूको बिचमा तसार मसार भएन। अब यो टाउको फुटेको पनि जेठा छोराले फोडेको छ भनेर नभनिदिनु भनेर उसले उल्टै आमासँग अनुरोध गर्नुभयो। त्यसपछि प्रहरीले बोलाउँदा यहाँको स्थानीय एक दुईजना मान्छे सम्बन्धी छिमेकीहरूले ल अब चाहिँ तपाईँ चाहिँ आमा उपचार गर्न जानुपर्छ जिल्ला अस्पताल भनेर टेम्पो खोजेर उहाँले व्यवस्थापन गर्ने बाटोमा लाग्दाखेरि त्यति बेलासम्म ऊ चाहिँ यहाँबाट चाहिँ लछार पछार गरेर भनौँ न यो लुक्ने काम गरेर उहाँले यो बाटोभन्दा दायाँ बायाँ कता लुको। त्यसपछि प्रहरी प्रशासनले पनि यहाँ चौकी जोगिँदा प्रहरी चौकीको असी हिसाबले अब तपाईँ चाहिँ आमा जाँदै गर्नुहोस् भन्दा कान्छो भाइ पनि म पनि जान्छु सँगसँगै आमासँगै उपचार गर्न भनेपछि आमाले भन्नुभयो होइन तिमी अलिकति जाँड सिकाएको छौ, यो तरिकाले तिमी नहिँड, तिमी घरै बस भनेर आमाले त्यसरी सल्लाह दिएपछि भाइ चाहिँ घरै बस्नुभयो। अब त्यो लुकेर कता बस्यो। त्यसपछि टेम्पोमा यहाँहरू जानुभयो, प्रहरी प्रशासन पनि आफ्नो बाटो लाग्नुभयो। त्यो बिचमा चाहिँ 10देखि 12, 1 बजेको सेरोफेरोमा उसले चाहिँ भाइले चाहिँ अब खुकुरीले कतल गरेर त्यसलाई भनौँ न एउटा मुलाले कसरी काटिन्छ त्यसरी नै यो हातले दुई पिस गरेर काटेको रहेछ। म आउँदाखेरि त्यो लास हेर्न म नपाए पनि मैले त्यो फोटो देखेँ, फोटो देखेपछि फोटोमा देख्दाखेरि तपाईँको मुला काटेको जस्तै काटेको रहेछ।
थाहा भयो। पुलिस प्रशासनलाई यहाँबाट बारम्बार फोन गर्दा पनि पछि पनि नआएको कारणले यहाँबाट लिन सहित जानुभएछ। त्यो सुनेपछि घटना यो भनेपछि उहाँहरूले पनि अलिकति तागेता दिनुपर्ने हो, दिनु भएन। पहिले मम्मीलाई त्यस्तो भएर उहाँहरूलाई बोलाइसकेपछि अब हत्याराले यति काटो यति गरो, अब यहाँ सुरक्षा पनि दिनुपर्छ तपाईँहरूले भनेर यहाँ कविता बहिनीहरूले भन्दाखेरि उहाँहरूले पनि अलि हेलचक्राइ गर्नुभयो। उहाँहरूले अलिकति सुरक्षा दिनुभएको भए, उहाँहरूले दिनुभएको भए यत्रो घटना अलिक घट्दैन थियो कि भन्ने मेरो।
उनीहरूले साधारण मानिदिनु भयो।